25औं स्थापना दिवस अर्थात् रजत जयन्ती समारोह र यस अवसरमा आयोजित विचार गोष्ठीका अध्यक्ष कमरेड, नेपाल कम्युनिस्ट पार्टी सचिवालयका सदस्य, प्रवक्ता तथा नेता कमरेड र केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तहमा नेतृत्व गरेर क्रियाशील कमरेडहरू, भर्खरै पेसागत महासङ्घ नेपालको संयोजक सहसंयोजकमा मनोनयन हुनुभएका कमरेडहरू र यस कार्यक्रममा भर्खरै सम्मानित हुनुभएका यसका पूर्व अध्यक्षहरू र उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैलाई म सर्वप्रथम हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। पेसागत महासङ्घको यो रजत जयन्तीका अवसरमा अर्थात् 25औं वार्षिकोत्सवका अवसरमा राष्ट्रियताको प्रवर्धन र नागरिकताको सवाल विषय विचारगोष्ठी आयोजना गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै प्रेमल कुमार खनालले उहाँले एकदमै व्यवस्थित रूपमा संक्षेपमा नै सम्पूर्ण कुराहरू समेटेर यो पत्र प्रस्तुत गर्नुभएको छ। उहाँलाई म यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो पत्रमा धेरै कुराहरू उल्लेख भइसकेका हुनाले म अलिकति यो हाम्रो महत्त्वपूर्ण कमरेडहरू, साथीहरू, नेताहरू उपस्थित भएको यो कार्यक्रममा नेपालको संविधान निर्माण गर्दाका बखतका केही स्मरणहरू सुनाउन चाहन्छु। कसरी 2009 सालदेखि आजसम्म आइपुग्दा यो नागरिकताको विषय प्रत्येक राजनीतिक परिवर्तनमा किन यो चर्चित हुने गर्छ, किन नागरिकताको विषयमा केही मानिसहरू, केही समूहहरू निकै नै आक्रामक शैलीमा अगाडि आउँछ, त्यो कुराको अलिकति पर्दाहरू खोल्ने किसिमका केही घटनाक्रमहरूको बारेमा म यहाँ चर्चा गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। हुन त तपाईँहरू धेरै जस्तो व्यक्तिहरू म यहाँ देखिरहेका छु, यो विषयमा विज्ञ, जानकार, सञ्चार माध्यमलाई निरन्तर हेरिरहने व्यक्तिहरू नै पर्नुहुन्छ। तर पनि म त्यो बेलाको एक दुईवटा कुराहरूको सम्झना दिलाउन चाहन्छु। यो नागरिकताको विषय नेपालको संविधान निर्माण गर्दा अत्यन्तै संवेदनशील र संविधान निर्माण गर्ने क्रममा धेरै विवाद र कतिपय पक्षमा त अलिकति सङ्घर्ष भएको विषय हो। त्यो संविधान निर्माण गर्दाका बखत केही संविधान सभाका सदस्य यस्ता थिए जसले नेपालको नाम नै परिवर्तन गर्नुपर्छ भन्ने लिखित प्रस्ताव दिएका थिए। त्यो लिखित प्रस्ताव तत्कालीन संवैधानिक समितिमा प्रस्तुत भइरहँदा हामीले यो नेपालको संविधान नेपाल राष्ट्रलाई बलियो बनाउनुको लागि, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउनुको लागि आजको विश्वमा सार्वभौम सत्ता सम्पन्न नेपालीहरू स्वाभिमानपूर्वक बाँच्न चाहन्छन् भन्ने कुरालाई बलियो बनाउनुको लागि यो नेपालको संविधान ल्याउन खोजिएको। यो नेपालको नामै परिवर्तन गरिदिने, नेपालको अस्तित्वलाई नै मेटाइदिने उद्देश्यले ल्याउन खोजेको होइन भन्ने कुरा समेत त्यहाँ भन्नुपर्ने अवस्था थियो। कतिपय मानिसहरूले नेपालको संविधान निर्माण गर्दा नागरिकताको विषयलाई के बनाउन खोजेका थिए भने एकदमै फोहोर, जसले नागरिकता लिए पनि हुने यस्तो बनाउन खोजेका थिए। एउटा छलफलको मलाई स्मरण छ, त्यो छलफल यस्तो भयो कि त्यहाँ नेपालमा नागरिकता सजिलै पाउनुपर्ने, जसले पनि पाउनुपर्ने, विदेशीले पाउनुपर्ने, यो दृष्टिकोणबाट त्यहाँ चर्को बहस भएपछि मैले के सम्म भन्नु परेको थियो भने त्यसो भए संविधानमा यस्तो लेखौँ, संसारभरि नागरिकता नपाएकाले नेपालमा नागरिकता पाउनेछन् के लेखौँ भन्नुसम्म परेको थियो। त्यो मेरो भनाइ व्यङ्ग्यात्मक थियो, तर त्यो भन्नुपर्ने स्थिति त्यहाँ आएको थियो, त्यो स्थिति आएको थियो। र त्यो सँगसँगै संविधान निर्माणको बेलामा अरू थुप्रै नेपाललाई विभाजन गर्ने थुप्रै कुराहरू पनि आएका थिए। त्यो परिवेशमा त्यति बेला नेपालका प्रमुख र ठुला राजनीतिक दलहरूको बिचमा एक प्रकारले सम्झौता भयो।
मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यसका कतिपय कुराहरूमा मलाई चित्त बुझेको थिएन, तर त्यति बेलाको राजनीतिक शक्ति सन्तुलनले अहिले नेपालको संविधानमा जे जति लेखिएको छ त्यहाँ अवतरण गर्नुपर्ने अवस्था आयो। यो यसको पृष्ठभूमि हो। यो पृष्ठभूमि त छँदैछ। अहिले के भयो त? जितेन्द्र नारायण देव उहाँको नेतृत्वमा रहेको एउटा आयोगले त्यति बेला जसलाई नागरिकता दिने भनेर निर्णय गरेको थियो र जसले नागरिकता पाएका थिए, पछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यो मुद्दा परेर सर्वोच्च अदालतले 34,000 ती जसले नागरिकता पाएका व्यक्तिहरू हुन् जन्मसिद्ध नागरिक भनेर त्यसलाई बदर गर्नु भनेर उसले आदेश गर्यो। मलाई आश्चर्य लाग्छ, राज्यले त्यो बदर अहिलेसम्म गरेको छैन, किन होला? आश्चर्यको कुरा छ। जुन नागरिकतालाई सर्वोच्च अदालतले बदर गर्नु भनेर फैसला गरेर निर्देशन दिएको थियो त्यसलाई बदर गर्ने कुरा त टाढाको कुरा भयो। तिनै व्यक्तिका सन्तानहरूलाई वंशजको नागरिकता दिनु भनेर गृह मन्त्रालयले परिपत्र गर्छ। अब मैले यो भनेपछि फेरि भीमरावले सरकारको आलोचना गर्यो भन्ने कसैलाई पर्दैन। यो सरकारको आलोचना होइन, यो नेपाल राष्ट्रको रक्षा गर्नुपर्ने एउटा नागरिकको कर्तव्यको रूपमा मैले बोल्नुपर्छ, बोल्नै पर्छ। नेपालको संविधान हामीले निर्माण गर्दा नेपालको संविधानको धारा 48 मा हामीले के लेखेका छौँ? मानिसहरू अधिकारको मात्रै कुरा गर्छ, त्यहाँ नागरिक कर्तव्यको कुरा पनि गरिएको छ। नेपालको सार्वभौम सत्ता, नेपालको स्वाभिमान, नेपालको सार्वजनिक सम्पत्तिको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो भनेर त्यहाँ लेखिएको छ। म त्यो कर्तव्यको त चर्चा भएको कहीँ पनि देख्दिनँ। कुनै पनि नागरिकले त्यो नागरिक कर्तव्यको कुरा गर्दा त सरकारले धन्यवाद दिनुपर्ने हो। मैले यो प्रश्न किन कोट्याएको भने जब सर्वोच्चको त्यस्तो फैसला भइरहेको बेला र प्रतिनिधि सभाको राज्य व्यवस्थामा नागरिकताको सम्बन्धमा छलफल भइरहेको बेला सरकारलाई के हतारो भयो, नगरी नहुने के काम आइपर्यो, गृह मन्त्रालयले परिपत्र जारी गर्छ? मेरो यो प्रश्न छ। तर तपाईँहरू धेरै जस्तो हाम्रा पार्टीका कमरेडहरूले मलाई के भन्न सक्नुहुन्छ भने तपाईँ आफै स्थायी कमिटीको सदस्य कसलाई सोध्या भन्न सक्नुहुन्छ। प्रश्न त्यसरी आयो भने पनि त्यो प्रश्न पनि आफैमा ठिक प्रश्न नै हो। त स्थायी कमिटीको विषयमा बैठक बोलाएर मैले त्यहाँ बोल्नु त। अब स्थायी कमिटीको बैठक बोलाउँदै नबोलाएपछि विदेशीलाई ल्याएर नागरिकता दिन थालेर झापा र मोरङमा नागरिकता लिन लागेका मान्छेहरू पङ्क्तिबद्ध भएर प्रहरीले गिरफ्तार गर्न थाल्यो भने संविधानको धारा 48 बमोजिम मैले बोलाउनै पर्छ, तपाईँहरू पनि बोलाउनुपर्छ। विदेशीले नागरिकता लिएको देखिँदैछ, प्रहरीले गिरफ्तार गरिसक्यो, अनि तपाईँले बोल्न पाइँदैन, हामीले परिपत्र जारी गर्यो भनेर कुनै सरकारलाई भन्ने अधिकार छैन। नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई त झनै हुँदैन। किन हुँदैन भने जुन बेला 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो बेला नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र पढौँ, पहिलो पर्चा पढौँ, 2015 सालमा निर्वाचन लड्दाका बखत जारी गरिएको घोषणापत्र पढौँ। अब अहिलेका दुई ठुला कम्युनिस्ट पार्टी एकीकरण भएको सन्दर्भको कुरा गर्ने हो भने तत्कालीन नेकपा माओवादीले जनयुद्ध घोषणा गर्दाका बखत जारी गरेको घोषणापत्र र 40 बुँदे नेपाल सरकारलाई प्रस्तुत गरेको मागपत्र पढौँ, के भनेको छ त्यसमा। त्यसपछि अब त्यसपछिको कुराहरू गर्ने हो भने तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवाद, जसमा मदन भण्डारीको भर्खरै हामीले स्मृति दिवस मनायौँ र उहाँको प्रशंसामा हामीले केही शब्दहरू खर्च गर्यौँ, तर जनताको बहुदलीय जनवादमा राष्ट्रियताको बारेमा के भनेको छ? विदेशीलाई नागरिकता सजिलो पार्नु यसै परिपत्र जारी गर्नु भनेर लेखाएको छ, त्यही लेखाएको छ। अनि मैले मदन भण्डारीले नेतृत्व गरेको त्यो जनताको बहुदलीय जनवाद र त्यसपछि तत्कालीन नेकपा एमाले पाँचौँ महाधिवेशन गर्यो, यही प्रज्ञा प्रतिष्ठानमा म पनि सहभागी थिएँ। छैटौँ महाधिवेशन गर्यो, सातौँ, आठौँ, नौँ गर्यो। पढौँ त त्यहाँ प्रतिवेदनमा के लेखेको छ? मैले यी सबै तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एमालेका ती घोषणापत्र, एकीकृत तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका घोषणापत्रको यो प्रतिरक्षा गरेको मात्रै हो। अब यो प्रतिरक्षा गर्दा कम्युनिस्ट पार्टीको विरोध हुन्छ भने त त्यो कम्युनिस्ट पार्टी नै रहेन। कसरी गर्छ? मैले कम्युनिस्ट पार्टीको स्थापना कालदेखि आजसम्मको कम्युनिस्ट पार्टीले राष्ट्रियताको कुरा गरेको कुराको प्रतीक्षा गर्दा तपाईँले पार्टीको विरोध गर्नु भने त्यो पार्टी के हो भनेर मैले सोच्नुपर्ने स्थिति हुन्छ। अब मैले यसो भन्दा साह्रै कडा पुलिस भन्ने कसैलाई लाग्नुपर्छ, देशको पक्षमा कडै बोल्नुपर्छ, आवश्यक पऱ्यो भने सेना त जान्छ, नागरिकले बोल्नु हुँदैन, कसले बोल्नु? यसलाई नचिसाउनु होला। अब स्थायी कमिटीको बैठक भयो भने त्यहाँ व्यवस्थित रूपमा राख्नु होला। जब नागरिकताको यत्रो ठुलो विषय उठेपछि बैठक बोलाएर हुन्थ्यो नि त, ल नागरिकतामा छलफल गरौँ। सर्वोच्चले गरेको जुन फैसला छ त्यो फैसला कति उचित, कम्युनिस्ट पार्टीले 6 7 देखि आश्रम भनेका कुरा के के हुन्, आज हामीले गर्ने कर्तव्य के हो, त्यो छलफल गरेर त्यहाँ बहस गरेर बहुमतले नागरिकताको ढोका खोल्नुपर्छ भन्ने निर्णय गरेका भए म त्यसै बेला सोच्थेँ होला। अर्थात् हामी चाहिँ पार्टीले गरेका निर्णय अनुसार अगाडि बढौँ भने भए म बाहिर अहिले पनि बोल्नु पर्दैन थियो होला। अनि छलफल पनि छैन, बहस पनि छैन। देशको नागरिकता भनेको राष्ट्रको अस्तित्वसँग गाँसिएको विषय छ। अनि नागरिक भएर नेपालको संविधानको धारा 48 को पनि मतलब नराख्ने, आफ्ना पार्टीका घोषणाको पनि मतलब नराख्ने, जनताको बहुमतले जनताले के लेखाएको छ त्यसको पनि अत्तो पत्तो छैन। त्यसरी कुनै देशको रक्षा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब मैले यसो कुरा बोल्दा अब कसैलाई एकदमै चित्त बुझेन छ भने उसले राणाकालको एउटा उखानको स्मरण गरेर घरमा आनन्द बसे पनि हुन्छ। टुँडिखेलमा सथार्थ त सबैलाई थाहा छ, तर प्रसङ्गवश भनिहाल्नु न। अब सधैँ कवाज हुने, कवाज हुँदाखेरि सधैँ राणाको त्यहाँ जो जर्नल कर्नलको थियो त्यहाँ सोध्ने एउटा पुलिसलाई, अब त्यो बेलाको त्यस्तै शासन थियो, ए फलाना भन् हेर्दै र हाँगो खडी कुरुप थियो त्यहाँ, कति सोझो है। अब हर्ष प्रभु सरकार सोझै छ भन्थ्यो सधैँ। एक दिन साह्रै झक्सेको छ, कति यो बाङ्गो हाँगोलाई सोझो भन्ने, होइन सरकार मेरो घाँटी चिल्याएको हो कि यो रुखको बाङ्गो भएको भन्थ्यो। अब त्यस्तो त होइन होला नि कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टीमा त देशको पक्षमा देखेको कुरा भन्ने, राष्ट्रको पक्ष स्वाधीनताको पक्षमा बोल्ने, आवश्यक पऱ्यो भने उहिले माओवादी केन्द्रले के भनेको थियो, म बाँदरबाट बजार जान लागेको खाल्डै खाल्डा छ योतिर। मैले सोधेँ जनतालाई, यी के का खाल्डा हो, जुन माथि डाँडामा जान्छु खाल्डै खाल्डा, अङ्ग्रेजी अक्षर जस्ता कोही ये जस्ता कोही यु जस्ता होइन, यो भारतीय विस्तारसँग लड्नलाई खनाया खाल्डा हो। अब त्यो खाल्डामा पानी भरिसक्यो कि ती खाल्डाहरू के भयो? अब नेकपा एमालेको बारेमा भन्नु पऱ्यो भने त धेरै लामा कथा छन्, मलाई समय धेरै असीमित पक्कै पनि छैन, म धेरै समय लिन्न। म त एमालेको त सुरुदेखि 2032 सालदेखि कोर्डिनेसन केन्द्रमा संलग्न मान्छे हो नि, मलाई त्यसका प्रत्येक पाइला पाइलाहरू थाहा छ र कुन व्यक्तिले कुन नेताले कुन बेला के बोलेको छन्। म त अलिक कम्प्युटरमा रेकर्ड गर्ने मान्छे हुँ, त्यो यो केही समय यताका त बोलेका शब्द बाणीहरू नै छन् मसँग। अनि आज हामीले राष्ट्रियताको पक्षमा बोल्दा मान्छेले अलिकति कस्तो बोल्यो किन बोल्यो भनेको कहिलेकाहीँ अलिअलि कुरा सुन्दा मलाई आश्चर्य लाग्छ। जे होस्, यो नेपालको राष्ट्रियतासँग सम्बन्धित विषय भनेको नेपाल जस्तो देशको लागि अत्यन्तै संवेदनशील हुन्छ। हामी हाम्रो भूराजनीति हेरौँ, दक्षिणमा भारत 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या, उत्तरमा त्यस्तै छ, त्यहाँबाट पनि तिब्बती शरणार्थी अलिअलि आउँछ, यताबाट त खुला नियमन सीमा नियमन गरेको छैन। म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, हाम्रो इबिजी भन्ने एउटा यो विशिष्ट व्यक्ति समूह बनेर दुई देशको सम्बन्धको बारेमा एउटा प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदन दुई देशका प्रधानमन्त्रीले बुझ्न बाँकी छ। त्यो बेलामा एउटा विषयमा एउटा यस्तो छलफल भयो कि हाम्रो देशको सिमाना खुला छ भनेर औपचारिक रूपमा नेपाल सरकारले भन्नुहुन्छ कि हुँदैन? तपाईँहरू धेरै कानुनका जानकार हुनुहुन्छ, राजनीतिका जानकार हुनुहुन्छ, भन्नुहुन्छ कि हुँदैन? भन्नु हुँदैन। किन भन्नु हुँदैन भने कुनै सन्धि, कुनै सम्झौता, कुनै अन्तर्राष्ट्रिय कानुन र नेपाल भारत बिचको कुनै पनि प्रबन्धले नेपालको सीमालाई खुला छ भन्दैन। त्यसैले सरकारमा बस्ने प्रधानमन्त्री हुने, हामी जस्ता पार्टीका नेता हुने व्यक्तिले हाम्रो सिमाना खुला छ भन्नु हुँदैन। हामीले भन्नु के पर्छ भने हाम्रो सिमाना अन्तर्राष्ट्रिय कानुन बमोजिम व्यवस्थित र नियमन भएको छैन, त्यो भन्नुपर्छ। यदि हामीले खुला छ भनेर त्यो खुला त्यो चाहिँ प्रतिबन्धमा लेख्न खोजिएको थियो, ल म यो पनि जानकारी गराउँछु, मैले त्यसको विरोध गरेको थिएँ, यो काट्नुपर्छ। हाम्रो सिमाना कुन चाहिँ सन्धिले खुला गर्यो? छैन। अब कुरा हेर्दा सानो छ, तर के गर्ने, ठुल्ठुला देश छन्, लेखेर दिइसकेपछि त्यहाँबाट पछाडि फर्काउला भनेर त नछिटाए पनि हुन्छ। 2052 सालमा मनमोहन अधिकारीले भारत भ्रमण गर्नुभयो, उहाँको भ्रमण दलमा म पनि थिएँ। पीबी नरसिंह राव भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यहाँ हाम्रो यहाँ पार्टीले निर्णय गरेको थियो, हामीले 1950 को सन्धि यो असमान छ, यो तत्कालीन श्री 3 मोहन शमशेरले आफ्नो कुर्सी जोगाउनको लागि गरिएको सम्झौता हाम्रो लागि मान्य छैन। अब हामी लोकतन्त्रमा आइसकेका छौँ। यो लोकतान्त्रिक प्रजातान्त्रिक जे भन्नुहुन्छ डेमोक्रेटिक नेपालमा हामी श्री 3 महाराजाले गरेको असमान सन्धि मान्न बाध्य छैनौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि डेमोक्रेटाइज हुनुपर्छ। सबै चिजमा लोकतान्त्रिक खोज्दा खोज्दा सेनामा पनि खोज्ने, अनि अन्तर्राष्ट्रिय सम्बन्धमा लोकतान्त्रिक खोज्नु पर्दैन। त्यही भनेर उहाँले भन्नुभयो, म त्यहीँ छु। मनमोहन अधिकारीले प्रष्ट शब्दमा भन्नुभयो यो सन्धि परिवर्तन गरौँ। पीवी नरसिंह रावले स्वीकार गर्नुभयो र उहाँले भन्नुभयो यदि तपाईँहरूको त्यस्तै कुरा हो भने कूटनीतिक माध्यमबाट यसलाई संशोधन गरौँ। कति वर्षदेखि त्यो बेला त हामी अल्पमतको सरकारमा थियौँ। हामी जानुभन्दा अगाडि केही बुद्धिजीवीले यहाँ भन्नुभएको थियो, मलाई नै भन्नुभएको थियो, हेर्नुहोस् सरकारमा बस्नु मन छ भने त्यो कुरा नउठाउनु, सरकार ढल्छ। हामीले भन्यौँ सरकार ढल्ने र रहने कुरासँग सम्बन्धित हुँदैन। हामीले जनताको बिचमा गएर चुनाव घोषणापत्रमा प्रतिज्ञा गरेका छौँ, 1950 को सन्धि खारेज गर्ने माग गर्छौँ भनेका छौँ। हामी सरकार केका लागि आएको त? त्यही घोषणापत्र कार्यान्वयनको लागि होइन, हामी कुरा गर्छौँ भन्यौँ। ढल्नु त त्यो कारण, ढल्नु त ढल्यो सरकार 9 महिनामा, तर त्यो कारणले ढले आएन। म तपाईँलाई सम्झना दिलाउँछु, त्यो चाहिँ धमिजा प्रकरणको कारणले ढले आयो। गिरिजा प्रसाद कोइरालालाई हामीले कारवाही गऱ्यौँ, कारवाही गर्ने मन्त्री मै थिएँ, राज्य मन्त्री। अनि उहाँले फु गर्छु भन्नुभयो, बहुमत थिएन र कारण त्यहाँ थियो। त्यसैले यो राष्ट्रियताको विषय हाम्रो लागि अत्यन्तै संवेदनशील छ। यसको सँगसँगै कुनै पनि देशले, आज सार्वभौम सत्ता सम्पन्न देशले आफ्नो नागरिकलाई विदेशी सेना भर्ती गर्छ? तपाईँलाई जानकारी छ? नेपालले गर्छ। कम्युनिस्ट पार्टीले स्थापनादेखि के भनेको छ आफ्नो घोषणापत्रमा? म त विद्यार्थी छँदाखेरि गीत गा भन्यो, गाइदिएँ। के गीत गा भन्यो? भाडाका सिपाही जन्माउने देश हामीलाई नभन, यस्तो गीत। अब यो कार्यान्वयन कसले गरिदिने त? गीत मात्रै गाउने हो कि गीत पनि बिर्सिसक्यो होला धेरैले। म त उही बेला पुस्ताको भएर सम्झिन्छु, अब अहिले त बिर्सिने खतरा पनि छ। अब के गर्ने त? कम्युनिस्ट पार्टीले जन्मदेखि भन्यो, अब के गर्ने त? कुनै पनि राजनीतिक शास्त्रको मान्छेले जवाब दिन सक्छ? यही बेला हो, 2/3 बहुमत झन्ने झन्ने गर्ने बेला यही हो, जसले पनि भन्दो रहेछ, होइन र? अब हामीले पनि नगर्ने हो भने, अब कम्युनिस्ट पार्टीको 2/3 झन्ने आउँदा पनि नगर्ने हो भने अब आउने पुस्ताले कि त यो 2/3 भन्दा पनि बलियो ल्याउनु पर्यो, नभए कसरी गर्छ त? अल्पमतको सरकारले त खारेज गर्नुपर्छ भनेर माग गर्यो त सिधै, म सँगै छु नि। अब यसो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्थ्यो पार्टीको भन्यो भने अब त्यसको औषधि मसँग के छ? एउटा औषधि छ, घोषणापत्रमा देशभक्ति लेखाइदिएको, यसो लेखाइदिएको, त्यति औषधि छ मसँग, अरू केही औषधि हुँदैन। त्यसकारण राष्ट्रियताको विषय त्यो त्यति गम्भीर छ हाम्रो लागि त्यहाँ। अब अरू कुराहरू त हाम्रो भन्नुहोस्, अब अपराध नियन्त्रण गर्नेदेखि लिएर थुप्रै कुराहरू हाम्रो जुन सीमा नियमन भएको छैन, त्यसबाट उत्पन्न समस्या त कति छन् कति थुप्रो छ। अब त्यो कुरालाई त हामीले व्यवस्थित गरौँला। सरकारले नेपालको संविधानमा लेखिएको संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्तलाई अवलम्बन गर्दै स्वतन्त्र परराष्ट्र नीति उसले ग्रहण गर्छ भन्ने कुरा संविधानमै लेखिएको छ। हामीले समाजवाद उन्मुख व्यवस्थामा जाने भनेका छौँ। समाजवाद उन्मुख व्यवस्था भनेको के हो? दलाल पुँजीपतिहरूको बचिन लागि। अब संविधानमा, नेपालको संविधानमा समाजवाद उन्मुख भन्ने दलाल पुँजीपतिलाई प्रश्रय दिएपछि मिल्छ कुरा? कम्युनिस्ट पार्टीको त झनै मिल्दैन। कम्युनिस्ट पार्टीले उहिले उहिले अर्धौपनिवेशिक र अर्धसामन्ती नेपाल भनेको थियो र अर्कै खालको लडाइँ थियो। अहिले हामीले भनेका छौँ अब हामी पुँजीवादी क्रान्ति सम्पन्न गऱ्यौँ, समाजवाद उन्मुख दिशातिर जान्छौँ भनेको छौँ। र हाम्रो पार्टीले के भनेको छ भने दलाल पुँजीबाट देशलाई मुक्त गर्ने र आत्मनिर्भर अर्थतन्त्र बनाउने, यो पनि हाम्रो राष्ट्रियतासँग सम्बन्धित छ। यो राष्ट्रियतासँग अभिन्न रूपमा गाँसिएको छ। अब शिक्षा प्रणालीदेखि लिएर अरू कुरा गर्ने भने लामो हुन्छ, म मेरो कुरालाई टुङ्ग्याउनेतिर गइरहेको छु। मलाई सबभन्दा चिन्ता शिक्षा प्रणालीमा लाग्छ। उहिले उहिले पञ्चायतमा एउटा नीति शास्त्र भन्ने थियो। अब त्यसमा राजाको गुणगान कुनै पञ्चायत निर्दलीयको गुणगान त त्यो मान्ने हुने कुरै भएन, त्यसको विरुद्ध हामी लड्यौँ। तर हामीले आफ्नो देशलाई माया गर्नुपर्छ, आफूभन्दा अलिकति मान्यजनलाई आदर गर्नुपर्छ या समाजमा सभ्यता सिक्नुपर्छ भन्ने जस्ता कुनै कुरा थिए, त्यसलाई राख्नु मैले भने होइन। तर आजको हाम्रो शिक्षा प्रणालीमा हाम्रो देशभक्ति सम्बन्धी शिक्षा प्राथमिक विद्यालयदेखि उच्च शिक्षासम्मै छैन। हाम्रा निजी विद्यालयहरूमा त एउटा विद्यालयमा केही वर्ष अगाडि कुनै एउटा विदेशीका राष्ट्रपतिको गुणगान गाउने, त्यो देश नै हाम्रो देश हो भन्ने पढाइ हुने, यस्तोसम्म मैले देखेँ। त्यसकारण यो राष्ट्रियतासँग सम्बन्धित विषय शिक्षाको हुन्छ। शिक्षामा धेरै ठुलो परिवर्तन हुनुपर्छ र हामीले हाम्रो प्राथमिक विद्यालयदेखि नै मैले त हाम्रो शिक्षा मन्त्रीजीलाई धेरै अनुरोध गरेको छु, तपाईँले यस्तो पाठ्यक्रमको सिर्जना गर्नुहोस्, आह्वान गर्नुहोस् जसमा आजको हाम्रो युवा पुस्तालाई देशभक्ति सिकाउँ, आफ्नो देश कसरी अगाडि बढ्छ त्यो सिकाउँ। आज चिनमा त्यो शिक्षा छ, भारतमा छ, अमेरिकामा छ, जापानमा छ, सबै देशमा छ। हाम्रो देशमा किन नहुने? हाम्रो संस्कृतिको पनि हामी रक्षा गरौँ, संस्कृतिका विकृतिहरूलाई हामी सच्याउँ, तर राम्रा कुरालाई त हामी सच्याएर जान सक्छौँ आदि इत्यादि धेरै राष्ट्रियतासँग सम्बन्धित राष्ट्रिय सुरक्षा नीति। त्यसै कारण मैले गृह मन्त्रालयमा, रक्षा मन्त्रालयमा छँदाखेरि धेरै अरूहरूको पनि त्यसमा योगदान छ, तर मैले त्यसलाई एक नम्बर प्राथमिकतामा त्यसरी दिएको हो। अहिले राष्ट्रिय सुरक्षा नीति फेरि त्यसलाई अलिकति परिमार्जन गरिएको छ, मैले त्यसको राम्ररी अध्ययन गर्न पाएको छैन, पक्कै पनि त्यो राम्रो होला। र हामीले यसरी समग्रतामा हाम्रो नागरिकतालाई जसरी यहाँ खनालजीले भन्नुभएको छ, नेपाल जस्तो देशले नागरिकतालाई खुकुलो बनाउन सक्दैन। भारतको एउटै मात्र उदाहरण दिएर म यसलाई समर्थन गर्न चाहन्छु। हामीले हाम्रा चेलीहरू भारतमा बिहा गरेर गएपछि 7 वर्ष निवेदन दिनलाई मात्रै 7 वर्ष कुर्नुपर्छ, त्यो नागरिकता पाइहाल्दैन, कुर्नलाई 7 वर्ष। अनि हामीले बिहा गरेर आउने बित्तिकै, मैले यसलाई साहित्यिक रूपमा भनेको हो, अन्यथा नलिनु होला, बिहा गरेर आउने बित्तिकै एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, यदि शक्तिशाली रहेछ कोही भने त अर्को हातमा मन्त्री पद। यस्तो हुन्छ? त्यस्तो कुनै देशमा छ? अमेरिका जस्तो शक्तिशाली मुलुक, मैले अमेरिकाको किन उदाहरण दिएँ भने शक्तिशाली देश हो नि, जहाँ पनि सेना पठाउँछ, जहाँ पनि लडाकु जहाज पठाउँछ। त्यो देशमा कुनै व्यक्तिले नागरिकता लिनुभन्दा अगाडि ग्रिन कार्ड लिनुपर्छ, हरियो कार्ड पत्र 5-4 वर्ष त्यसमा बित्छ। त्यसमा पनि धेरै उसले अत्यन्तै सूक्ष्म निरीक्षण गरेका हुन्छ। त्यसपछि त्यो लिइसकेपछि नागरिकता प्राप्त गर्ने एउटा प्रक्रियाबाट नागरिकता प्राप्त गर्यो भने उसले शपथ लिनुपर्छ र उसलाई प्रशिक्षण गरिन्छ। एकजना मेरो कुनै चिनेको मान्छेले त के भन्यो भने, अमेरिकामा नागरिकता लिएको मैले, अमेरिकाको नागरिकता सम्पूर्ण प्रक्रिया पुरा गरेपछि मलाई प्रशिक्षण दिएपछि र मैले शपथ लिएपछि त मलाई के लाग्यो भन्दाखेरि यस now I am American. कस्तो प्रशिक्षण हो? अब हामी कहाँ यहाँ कतिपय व्यक्तिहरू यो देशको रक्षा गर्नु होइन, नागरिकता खुकुलो किन गरेन? भीमरावले नागरिकताको बारेमा यो बोल्यो भने अन्धराष्ट्रवाद, त्यसो भए आँखा देख्ने राष्ट्रवाद भनेको विदेशी सबै हुला, नेपालीलाई चाहिँ विदेश पठाएर अर्को खाडीमा पठाउनु, त्यही हो कि अब आँखा देख्ने राष्ट्रवाद? अचम्म लाग्छ मलाई। अन्धराष्ट्रवाद होइन, यो भनेको सच्चा राष्ट्रवाद हो। घुँडा टेकुवा राष्ट्रवादले ठुला शक्ति राष्ट्रहरूको स्वार्थ पूर्ति गर्नको लागि 9 सालदेखि आजसम्म नागरिकतालाई खुकुलो पारेको भन्छ। सत्य कुरा त्यो हो। त्यसकारण यसमा जुन अहिले हाम्रो यो पेसागत महासङ्घबाट यो कार्यक्रम आयोजना भएर यो राष्ट्रियताको प्रबन्ध नागरिकताको विषयमा तपाईँले छलफलको कार्यक्रम राख्नुभयो, म यसको लागि धन्यवाद दिन चाहन्छु। हामी सबै देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। कसैप्रति हाम्रो घृणा छैन, रिस छैन, द्वेष छैन। हामी एउटै कुरा भनिरहेका छौँ, कृपया हाम्रो मामिलामा यहाँहरूले कष्ट नगर्नुहोस्, हामीलाई आफ्नो निर्णय आफै गर्न दिनुहोस्, हामीलाई नाकाबन्दी नलगाउनुहोस्। हामीले नेपालको संविधान सभाबाट बनाएको छौँ, यहाँको टाउको किन दुख्नु? हामी सङ्घीयतामा जाउँ कि हामी अर्को कुनै राज्य प्रणालीमा जाउँ कि, यहाँहरूको टाउको नदुखाउँ, आफ्नो त्यहाँ राम्रो गरौँ, हामीलाई चाहिँ धेरै हस्तक्षेप नगर्नुहोस्। यति हो हामीले भनेको। हाम्रो कसैसँग दोष घृणा केही पनि छैन। हाम्रो नेपालको संविधानमा पनि हामीले त्यही लेखेका छौँ। त्यस कारणले आज हामी नेपालीहरूले यो नागरिकताको विषयलाई पनि तदनुकूल नै सोच्नुपर्छ। म आजको यो कार्यक्रममा मलाई आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभएकोमा म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसको लागि बधाई पनि दिन चाहन्छु र मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यस्तो महत्त्वपूर्ण विषयमा यहाँ हाम्रो वरिष्ठ अधिवक्तादेखि लिएर यो विषयका धेरै म अध्ययन गरेका साथीहरू हुनुहुन्छ र मेरो एउटा जरुरी काम परेको हुनाले मैले अगाडि बोल्नेहरूप्रति मागेको म अलिकति कुरा सुनेर गएँ भने यसलाई अन्यथा नठानिदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
Audio Jungle.
समाजको आवाज.com।